अर्थतन्त्रलाई बलियो बनाउनको बाध्यात्मक पार्टीहरूको अवस्था र जिम्मेवार पार्टीका नाताले जब जब यस देशमा सङ्कट भयो, चाहे राजनीतिक हिसाबले चाहे आर्थिक हिसाबले, त्यस अवस्थामा सबै कुराहरू बिर्सिएर ठुला दलहरू एक ठाउँमा आइसकिसकेपछि मात्रै त्यसको समाधान भएको इतिहास बुझाउन जरुरी छ भन्न सक्नुपर्छ नेताहरूले। म आग्रह गर्न चाहन्छु। स्थिर सरकारले गर्नुपर्ने थुप्रै कामहरू छन्। अहिले संयोजकजीले भर्खरै गुरुजीले कुरा राख्नुभयो, लगानीको कुरा बुझेको छ सरकारले, लगानीका हितका कुराहरू गर्नुपर्दछ सरकारले, उपभोक्ताको मार्का के हो त्यो कुरा बुझ्छ सरकारले। सँगसँगै के बुझ्नुपर्छ निजी क्षेत्रका साथीहरूले भने इमान्दारीका साथ राजस्व तिर्नलाई हामीहरूले खुट्टा कमाउनु हुँदैन भन्ने कुरा निजी क्षेत्रका साथीहरूले पनि बुझ्नुपर्दछ। निजी क्षेत्रलाई बाहिर राखेर काम गर्दैन, यसमा ढुक्क हुनुभयो हुन्छ। कुरा उठेका छन्, छलफल चलेका छन्, धेरैचोटि भयो यस्ता छलफलहरू। फरक छ, काङ्ग्रेसले बुझ्ने समाजवाद र कम्युनिस्टहरूले बुझ्ने समाजवादमा अन्तर छ। त्यसो भएको कारणले म के आग्रह गर्न चाहन्छु भने निजी क्षेत्रहरू डराउनु पर्ने, आत्तिनु पर्ने छैन। सरकारले प्रष्ट रोडम्याप बनाएर 28,500 मेगावाट विद्युत 10 वर्षमा उत्पादन गरिसक्ने, 13,500 मेगावाट चाहिँ आन्तरिक खपतलाई प्रयोग गर्ने, 10,000 मेगावाट भारत र 5,000 मेगावाट करिब बङ्गलादेशमा बिक्री गर्ने प्रष्ट लक्ष्यका साथ 64 खर्ब रुपियाँको लगानी यो 10 वर्षमा यस क्षेत्रमा मात्रै हुने गरी कानुनी आधारहरू तयार गरिएको छ। गर्ने भनिएको कुरा हामीले मन्त्रालय सम्हालेपछि सम्झौता पनि भयो र बिक्री पनि भइराखेको छ। 40 मेगावाट अहिले बङ्गलादेशमा बिक्री भइराखेको छ भने झन्डै 1200 मेगावाट विद्युत अहिले भारतमा बिक्री भइराखेको छ। आन्तरिक समस्याहरू छन्, नभएका होइन। उत्पादन बढेको छ, उत्पादनको भार थाम्न नसकेका पुराना ट्रान्सफर्मर र लाइनहरू छन्, तिनको क्रमिक रूपले सुधार गर्नु परेको छ र त्यो भार थेग्न नसकेर घरिघरि ट्रिपिङ हुने कुराहरूलाई लोड सेडिङ भनेर हल्ला गरिएको छ। यस्ता हल्लाका पछाडि नलाग्न हुन म आग्रह गर्न चाहन्छु। लोड सेडिङ भनेको तालिका प्रस्तुत गरेर यति महिनासम्म यति घन्टा विद्युत दिन सकिँदैन भन्ने कुरा मात्रै हो। त्यसो भएका कारणले भ्रामिक प्रचार प्रसारहरू गरिएका छन्, त्यतातिर नलाग्न म आग्रह गर्न चाहन्छु। 17.5 खर्ब, 17.5 अर्ब हामीहरूले आम्दानी गरेका छौँ। त्यसले हाम्रो वैदेशिक व्यापार घाटा पनि सन्तुलनमा केही हदसम्म ल्याएको छ। अहिले विगतको वर्षमा हामीहरूले हेऱ्यौँ भने यस क्षेत्रमा मात्रै 17 अर्बभन्दा बढीको विद्युत आयात गरिराखेका छौँ। आफ्नो पार्टीको तह तब्काबाट मैले सम्हालेको मन्त्रालयमा सम्पर्क गर्न सक्नुहुनेछ। आवश्यकतालाई हेरेर सकेसम्म छिटो र छरितो सम्बोधन गर्ने गरिन्छ। म आग्रह गर्न चाहन्छु, पार्टी सभापतिजी यहीँ हुनुहुन्छ।